यति सिट किन चाहियो, यतिवटा सांसद किन चाहियो, मेयरलाई तलब किन चाहियो? मैले 5 वर्ष काम गर्ने मलाई किन चाहियो तलब, होइन? अब खालि कार्यकर्तालाई एडजस्ट गर्ने मात्रै हो कि। यो संविधान भने यो वडा अध्यक्षले पनि तलब खान्छ आजकल, थाहा होला नि तपाईँलाई, वडा सदस्यले पनि तलब खान्छ।
हजुर। ओके।
अनि सब तलब मात्रै खाने जन्मायो कि होइन? तलब मात्रै खाने मान्छे जन्माइसकेपछि कमाउने मान्छे नजन्माएपछि कसरी हुन्छ, देश चल्ने कसरी हो त?
तिनजना हजुर, धनगढीबाट, धरानबाट हर्क साम्पाङ र काठमाडौँ महानगरबाट चाहिँ बालेन शाहजी हुनुहुन्छ। उहाँहरूको केही समय अगाडिको एउटा फोटो अथवा उहाँको ट्विटले चाहिँ अर्को पार्टी जन्मिने हो कि भन्ने एउटा रुमर पनि फैलिरहेछ। इफ तपाईँहरू तिनैजना एउटा मेटाफोरै भन्छु म होइन, युवा र यङ्स्टरको लागि चाहिँ होइन, उहाँहरूको पार्टी खोल्यो भने तपाईँ त्यसमा देख्न सकिन्छ सकिँदैन? हुन त अघि नै 5 वर्षलाई भन्नुभयो होइन।
यस्तो छ हेर्नुहोस्, अब कुरो के छ भनेपछि उहाँहरू दुईजना लौरो लिएर उठ्नुभयो हो, अनि म चाहिँ नि आमको दाना लिएर उठेँ है।
हजुर हजुर हजुर।
हाम्रो कुनै किसिमको संवाद हुँदैन,
अहिलेसम्म त्यो संवाद हुँदैन
भएको छैन संवाद, होइन? त्यस कारण एक दिन त्यसले गर्दाखेरि के छ भने त्यस्तो उहाँले पार्टी खोल्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, मलाई चाहिँ जानकारी छैन। त्यो मैले पनि मैले त होइन, यसो छ कुरा हेर्नुहोस्, एउटा कुरा पक्कै कुरा के हो भने अहिले जति पनि राजनीतिक पार्टीहरू देखिएको छ नि, यी सब टेस्टेड हुन्, टेस्ट भइसक्यो नि होइन?
यो खोलेको खण्डमा। हजुर, यो अहिलेको राजनीतिक पार्टी नयाँ के के भन्नेहरू नि त सबै।
नानी, अब उहाँहरूको विषयमा म कमेन्ट गर्न चाहँदैन होइन, उहाँहरू भर्खर आउनु भएको छ।
हजुर हजुर
तर अहिले जति चाहिँ नि थिएन, चाहे कुनै पनि दल भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे तपाईँको चाहिँ ऊ भनौँ, जति अहिले सत्तामा बसेका पार्टी छन्, यी सबैको हामीले क्षमता अध्ययन गरिसक्यौँ नि त।
हजुर।
उहाँहरू कति इमान्दार हुनुहुन्छ होइन, कति चाहिँ नि देशप्रति समर्पण छ भन्ने सब बुझिसक्यो नि त।
त्यही भएर तपाईँहरू आउनुभएको नि।
त्यस कारण त्यो के छ भने बच्चा पाउने भन्छ नि, बच्चा पाउनलाई त के हुन्छ भने महिलाले पाउँछ नि त।
पक्कै
तपाईँले पाउनुहुन्छ बच्चा? पाउनुहुन्न नि, मैले पनि पाउँदिनँ।
पक्कै।
त्यस कारण के हो भने अब त्यो पाउँदै पाउँदैन क्या, यदि यही घुमिराख्यो भने पाउँदै पाउँदैन होइन। तसर्थ के हो भने देशले चाहिँ नि परिवर्तन खोजेको छ, किनभने अब सकिन लाग्यो के, अब देशै सकिने स्थिति आइसक्यो।